ལེན་ཚེ་པ་ཤི་དང་སངས་རྒྱས་ཡེ་ཤེས་མ་འདྲེས་པ་ཚིག་གི་ཁུ་ཚུར་རྫོགས་པ་ཇི་ལྟ་བ་དང་ཚ་མི་དང་ཡེ་ཡང་དག་པར་རྫོགས་པར་བྱ་ལ་བ་ཤེས་ཡང་། ཆོས་ཀྱི་གདུང་བ་དེ་ཐོས་པ་དང་
नमस्कार, टासी दिल्ली। हरेक वर्ष चाहिँ यसपालि पनि हाम्रो आलुबारी यलमा बुद्धिस्ट एसोसिएसनको तत्वावधानमा हाम्रो आलुबारी मग्दो गुम्बामा 4 अक्टोबर, हिजो 4 अक्टोबरदेखि यो आउँदो 12 अक्टोबरसम्मका लागि भगवान बुद्धको पवित्र वाणी कांग्यूर त्रिपाठको पाठ भइरहेको छ। यसको उद्देश्य चाहिँ विश्व शान्ति, प्राकृतिक विपदा साथै सर्व प्राणीहरूको मुक्ति अनि शान्ति होस् भन्ने हो। साथै यही आउँदो 13 अक्टोबर 2019 को दिन चाहिँ पूर्णिमाको दिन हाम्रो आदरणीय धर्मगुरु सिक्किमबाट आउनुहुँदैछ। उहाँको जसको नाम हुनुहुन्छ रिम्बुचे जिग्मी जङपोको बाहुलीबाट छेवाङ अर्थात् दीर्घायुको अभिषेक पनि गरिँदैछ र सर्व बौद्ध धर्म अवलम्बीहरूलाई हामी यस गुम्बामा आइदिने एउटा निमन्त्रणा पनि गर्दछौँ।
अहिले तपाईँहरूको लामा कतिजनालाई चाहिँ तपाईँले डेलीको वाइज पढाउनु हुँदैछ, यो कहाँ कहाँबाट लामाहरूलाई?
अहिले हाम्रो गुम्बामा चाहिँ हिजोदेखि सुरु भएको, हिजो प्राय 50 जना लामाहरू आउनुभएको थियो। आज अलिक कम छ, 45 जना जस्तो लामाहरू यो कांग्यूर पाठ गर्नुहुँदैछ। उहाँहरू चाहिँ हाम्रो डाली गुम्बा, डाली कांग्यूर गुम्बाबाट आउनुभएको हो र उहाँहरूले चाहिँ यो 12 अक्टोबरसम्म चाहिँ उहाँहरूले नै यो पाठ गर्नुहुन्छ। सबैलाई यो कांग्यूर त्रिपाठ जो हुँदैछ त्यसमा उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ। उहाँहरू पनि आएर पूजामा बसिदिनु भयो, यो पाठ सुनिदिनु भयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ र यो एउटा विश्व शान्तिको लागि हो, उहाँ सबैलाई जनकल्याणको लागि पनि हो। र विशेष चाहिँ यो दसैँ तिहारमा हाम्रा भनौँ अब जो दसैँ तिहार मनाउने हाम्रा जनताहरू हुनुहुन्छ उहाँहरूलाई के हो भने उहाँहरूले अलिकति अब मासुहरू चलाउनुहुन्छ र धेरै काटमार हुन्छ र त्यसको लागि पनि एउटा यो प्राणीहरूलाई उहाँहरूले मुक्ति पाओस् भन्ने एउटा हाम्रो प्रार्थना पनि हो।